यहाँ बस्नु एकछिन, बस्नु भने। त्यो केटाले उल्कै गरेछ। याम।
हावा आउँछ कि क्या यहाँनिर? ओहो।
आउनु त, लाउनु समाउनु त, समाउनु त। त्यो बाटोबाट लान्छ तपाईँले। बेत्रवती बजार गाइजहरू, बजार, बेत्रवती बजार। यस्तो घामले पोल्यो कि, यस्तो घामले पोल्यो कि मलाई मन नलागेको।
बेत्रवती बजार। बेत्रवती बजारमा ठ्याक्कै पुलिस चेकपोस्ट पनि रहेछ होइन?
छ, ऊ यहाँ छ त, चेकपोस्ट यहाँ छ त। आमा हो, मान्छे त कति धेरै हुँदो रहेछ त यहाँ पसलतिर त, दसैँ जाँदा पनि।
दसैँ जान्छ, तिहार आउँछ, तिहारको सामान पनि अलिक सस्तो पाइन्छ भने त मान्छेले छिटै किन्छ नि त।
यति धेरै खल्डा खुल्डी रहेछ, बिस्तार चलाउनु। आमा हो, यो त खल्डो खुल्डी कति पुल त। ओ।
अघि म त्यस्तो भएको।
बेत्रवतीको पुलको हालत यस्तो रहेछ गाइजहरू। खन्डालाङ गुन्डुलुङ।
सर्लक्क खाल्ने चित्त है।
खल्डा।
ज्ञान।
ओहो, यस्तो।
ए, रसुवाबाट खाना है।
फर्क्यो, फर्क्यो। आकाशमा बादल आयो भने लास्टै राम्रो हुन्छ कि।
हामी रसुवा घुम्न गएको, रसुवाबाट फर्केर अब यो पुल तरेर हामी पारी जाँदैछु। कत्रो त्रिशुली नदी त साह्रै ठुलो पो रहेछ त, साह्रै लामो।
अब चाहिँ हामी लाग्नु पर्यो घरतिर। हेर्नु, अटो आइरह है, अटो, अटो, अटो। यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन, के पो ठाउँ भन्दै थियो, बिर्स्यो। बाटो यस्तो, बाटो खाली गर है। इजु चाहिँ त रोज
कहाँबाट?
सवङ हेर माथिबाट नि यो बाटो।
कुन कुन ठाउँ हो यो?
ठाउँको नामै थाहा छैन।
पानी यहाँ रहेछ ल।
ल, म खान्छु नि, सुन एकछिन रोक्नु न। गुटु गुटु खान्छु। पानी खानु पर्यो अब गुटु गुटु लाएर। लिनु त। ए, धाराबाटै हुन्थ्यो नि आमा।
टाढाबाट ल्याउनु भयो होला तपाईँहरूले?
लिनु त तपाईँ, म
ए, पानी बर्खामा। यो ठाउँको नाम के होला आमा? ठाउँको नाम के होला? तुप्चे। ए,
अक्करे बजार।
हामी पहिलोचोटि घुम्न आएको हो यतातिर।
गोटो गोटो पानी खाने। दिनु आमालाई पानी।
धन्यवाद आमा। त्रिशुलदेखि। धन्यवाद।
अत्थ त घाम पनि कति आयो है। यति खान पानी खान नपाएर म बिहोस हुन लाग्थेँ हौ किन भाइ।
देव देप्रे हातैमा। रुप्चे बजार पनि छोडेर आएको गाइजहरू हामीले। अघि चाहिँ थाहा नभएर कहाँ हो कहाँ हो भइरहेको थियो। अहिले चाहिँ यसो थाहा पायो हामीले गाइजहरू, हेर्नुहोस्। यहाँबाट होला है त्यहाँ जाने बाटो, बिचै बिच छ।
माथि?
अँ, त्यो के भन्छ? सावङ के सावङ। त्यो हामी कालो पोखरी घुम्न गयो नि।
अहिले जान भ्याउँछ?
बिचै बिच बाटो ल, यही बाटो हो।
यो कुन कुन ठाउँ हो थाहा भयो?
चाहिँ थाहा भएको भए त मैले भनिहाल्थेँ नि। ढुङ्गाले छाएको, ढुङ्गा माटोले बनाएको यस्तो घरमा नि कति आनन्द हुन्थ्यो, तर मान्छे चाहिँ बस्दैन रहेछ।
थाहा हुँदैन थियो होइन?
ए, तल त पुरै फाटै फाटो। आज नयाँ ठाउँ घुम्न पाएँ होइन। ह्याप्पी छ? ह्याप्पी छ गाइस?
ए, सञ्जयको दाइसँग एकचोटि आएको।
ह्याप्पी छ कि छैन भन्नुहोस्। यसरी बुढासँग मानेर बस्ने कोही को हुनुहुन्छ? को को हुनुहुन्छ? के भने? Big fan. डर लाग्छ नि तपाईँलाई यस्तो बाटोमा? पुरा जङ्गल छ। ऊ कहिले त चोतिर लान्छ मेरो बुढाले त।
कहाँ आइपुग्यो हामी?
कहाँ हो, कहाँ हो यो? यहाँ थाहा छैन यो ठाउँ त मलाई।
चौकुनामा
मलाई त थाहा छैन यो ठाउँ त।
लानु।
ठाउँको नाम थाहा छैन। हेर गाइजहरू, भिडियो बनाउँदै हिँड्ने। अब हामी यहाँबाट चाहिँ प्लास्टर कोलोनी बजार निस्किन्छ।
मिनी घर भन्छ।
कस्तो घर रे?
सानो घरलाई मिनी घर भन्छ।
दुईटा सेम सेम। सेम। खल्लो हेर्ने, खल्लो, खल्लो, खल्लो। ऊ, ऊ। मैले भन्दैछु, सुन्नुहुन्न त। यहाँनिर भूकम्पको घर बना होला नि त। यहाँ माथि त पुरै खेतै खेत, फेरि बाँझ कतै नछोडेको। ऊ तल किमदाङ बस्तीले। मैले मान्छे सुन्नु त।
बोलिरहनु नि।
मोबाइलमा चार्ज पनि सक्नु होला भगवान्। यिनीहरूले कुखुरा पाल्ने ठाउँ आइपुग्यो रहेछ ठाउँ।
यहाँनिर हो?
माथि।
त्यति टाढा छ र भने?
यहाँ माथि पाल्थ्यो, त्यो घरको पछाडि। यहाँ यो घरको पछाडि पाल्थ्यो।
प्लास्टर छ है क्या? प्लास्टर छ है क्या?
बुर्जे छ प्लास्टर।
बुलडोजर। लाला मिन्दारो।
चुक्लाला मिन? बुर्चेत, बुर्चेत के बुर्चेत पाङ्बा इन्जुक लाग्यो। प्लास्टर भन्दा अलिकति माथि हो कि यो? मैले कसरी थाहा पाउनु? बुद्दुङ कि बुद्दुङ भन्ने ठाउँमा माथि हामी जग्गा हेर्न आएको थियौँ एकचोटि म। यहाँसम्म आउनलाई, हाम्रो रुमदेखि यहाँसम्म आउनलाई ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ।
कस्तो छिपेको चौधर आयो।
चौधर रहेछ, जानै मन नलाग्छ।
झ्याउ झ्याउ हुने मान्छे।
ए, यहाँ त चिप्लिन्छ होला बुढो। यो चाहिँ ग्राभेल हालेको रहेछ, त्यही पनि। हामी अब चाहिँ कहाँ आइपुग्यो बुढो? कहाँ आइपुग्नु भयो भने? हजुर? यो ओह्रालोमा तपाईँले बडाले कि यत्तिकै जान्छ यस्तो साह्रो? पहिला 9 नम्बर वडा यो घरमा थियो। 9 नम्बरको वडालाई त्यो घरमा थियो। अहिले तल बनाएर स्टार बोर्डिङ अगाडि राखेको छ। संसारको स्कुल, बेथाली स्कुल। कति लामो बनाएको है? सँगै।
कुखुराहरू छिपिँदैछ अब। केटाहरू ठुलो ठुलो भइसक्यो।